स्वागत छ
हजुरलाई नमस्कार, धेरै धेरै धन्यवाद। अनि म रवि लामिछाने दाईको एकदमै शुभचिन्तक। रवि दाईलाई एउटा प्रतिशोध होइन भनेर भने तापनि प्रतिशोध हो भनेर त 40 लाख हस्ताक्षर गरेर जनताले समर्थन गरिसक्नु भएको छ। अब यी पुराना दललाई के भएको छ भने ननिल्नु नओकल्नु भयो कि, निलौँ भने पनि असरै गर्ने भयो, निकाल्दा पनि असरै गर्ने भयो कि। चुनाव भनेको त अब हुन्छ या हुँदैन भन्ने कुरो पनि फिक्स छैन। रासपा आउनुपर्छ, रासपा आउनुपर्छ। किनभने यदि रासपा आएन भने हामीले 33-34 वर्षदेखि हालीमुहाली गरेर बसेको शासन सत्तामा बस्ने यिनै बड्डाहरू हामी जन्मिँदाखेरि हाम्रो बुवाले सुनाउँदा कथा सुनाउँदा पनि यिनै बड्डाको कथा सुनाउनु भएको थियो। अब अहिले हामी हजुरआमा हुने बेला भइसक्यो, अहिले पनि तिनै बड्डाको कथा सुन्नुपर्छ भने अब नयाँ जेनेरेसन त आउनुपर्छ। हाम्रो नेपालको पहिलो दल हुन पुग्छ।
हस्, धन्यवाद।
भनेपछि यसपालि जनताले मत फेर्ने त्यसो भए घन्टी हल्लाउने।
मत फेर्नुपर्छ, घन्टी हल्लाउने धेरै ठाउँमा हल्लिसकेको छ घन्टी।
स्वागत छ।
हजुरलाई नमस्कार, धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ अब सबैले चिन्ने नाम रेखा विवस भनेर चिन्नुहुन्छ। म साहित्यकार कलाकार पनि हो। अनि म रवि लामिछाने दाईको एकदमै शुभचिन्तक, आफन्त पनि हो।
विशेष गरेर आज रविजीलाई भेट्न अब यज्ञमणिजी पनि आउनु भएको छ, हजुर पनि आउनुभयो, के को लागि छलफल हुँदैछ?
हजुर हजुर हजुर। त्यो अब सबै कुराहरू त अब दैनिक भेट्नेहरूको अब लर्को नै छ होइन। त्यसमा पनि अब आफूले प्रत्यक्ष भेट्दाखेरि एउटा भेटघाट पनि हुन्छ, उहाँको स्वास्थ्य स्थिति कस्तो रहेछ बुझ्न पनि हुन्छ र उहाँको सन्देश के हुन्छ जनतालाई त्यो पनि बाहिर ल्याउन सकिन्छ भन्ने उसले आएको हो।
यो ठुला दलहरूले चाहिँ अब धेरै नै प्रेसर दिए जस्तै छ उहाँलाई। अब चाहिँ एकातिरबाट माओवादीका प्रचण्ड केपी शर्मा ओली पनि झुकाउ छन् रवितिर नै।
हजुर हजुर।
तपाईँलाई के लाग्छ, माओवादी माओवादीका कमरेड प्रचण्डले सहयोग गर्नुहुन्छ त भित्रबाट नै?
यो यस्तो हुन्छ सर, अब अहिले मैले भन्नुपर्दा चाहिँ कसैको मनमा कोही पस्न सकिन्न। मान्छेको बाहिर देखाउने दाँत एउटा हुन्छ, चपाउने दाँत एउटा हुन्छ। अब यिनीहरूले स्वार्थको लागि पनि खेलेका हुन्छन्, त्यसको लागि चाहिँ अलिकति सचेत हुनुपर्छ।
स्वार्थ भन्नाले त अब उहाँलाई नै धेरै अब पार्टी नै सिद्ध्याउने कोसिसले लागेन
लागेका छन् त, देखिएकै कुरा हो।
यो सम्बन्धीमा कार्यकर्ता लगायत हजुरका शुभचिन्तकहरूले के चाहिँ सोच्नु भएको छ?
अब यस्तो हुन्छ, अब अहिले नभनिकन के भन्छु भने अब अहिले जति पुराना दलले रवि दाईलाई एउटा प्रतिशोध होइन भनेर भने तापनि प्रतिशोध हो भनेर त 40 लाख हस्ताक्षर गरेर जनताले समर्थन गरिसक्नु भएको छ। अब यी पुराना दललाई के भएको छ भने ननिल्नु नओकल्नु भयो कि, निलौँ भने पनि असरै गर्ने भयो, निकाल्दा पनि असरै गर्ने भयो कि। यसको भन्नुको मतलब चाहिँ उहाँलाई जेलमा हाल्दाखेरि पनि उत्तिकै क्रेज छ, झन् क्रेज बढ्यो। अब बाहिर निकाल्दा पनि उहाँको बोलीले गर्दा यति धेरै मान्छे आकर्षित हुन्छन् र उहाँका अगाडि गरेका कामहरूले गर्दा त्यसै पनि मान्छे उहाँलाई समर्थन गर्ने र साथ दिने मान्छे धेरै छन्। त्यही भएर अहिलेका यी पुराना दलहरूलाई ननिल्नु नओकल्नु भइसकेको छ।
आउँदै गरेको चुनाव पनि छ, चुनावको लागि विशेष गरेर के कस्तो छ हजुरहरूको?
अब यस्तो चुनाव भनेको त अब हुन्छ या हुँदैन भन्ने कुरो पनि फिक्स छैन। किनभने यहाँनिर एउटाले खुट्टा उचाल्दा अर्कोले तानिदिने त प्रवृत्ति नै छ। अब अहिले भन्छन् ल हामीले चुनावको लागि दर्ता गरायौँ भन्छन्, एकछिनमा उनीहरू भएको छैन भन्छन्। नेपाली काङ्ग्रेसको अधिवेशन हुनलाई पनि अझै छ 25 र 26 को छ, त्यहीँ पनि उनीहरूको ताकाताक छ, हुने हो नहुने हो टुङ्गो छैन। चुनाव भइदियो भने त राम्रै हो, अब हुन्छ हुँदैन त्यो चाहिँ अहिले पनि टुङ्गो छैन।
एमालेको पनि महाधिवेशन त सुरु भइसक्यो लगभग होइन, अब काङ्ग्रेसको
त्यहाँ पनि ईश्वर पोखरेल र केपी ओलीको भिडन्त छ, त्यसमा पनि अब ईश्वर पोखरेल र केपी ओलीकै बाजी छ। अब उनीहरूले अरू पार्टीसँग चाहिँ
चुनावसम्म रवि लामिछाने छुट्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब विश्वस्त भन्दा त हामीले त यो चुनावै पर्खिनु पर्ने थिएन, उहिले छुटिसक्नु पर्ने हो। अहिलेसम्म कारागारमा राख्दाखेरि एउटा प्रमाणपत्र पनि केही नै भेटिएको छैन अहिलेसम्म। भनौँ एउटा प्रमाण, एउटा उसले गरेको यो हो नि त गल्ती भन्ने छैन। उसलाई त एउटा सहकारी ठगको प्रकरणमा भन्दा पनि कम्पनी ऐन अनुसार लाग्नुपर्ने हो, त्यो नलागेर प्रतिशोध गरेर उनीहरूले सहकारी ठगीको भनेर लगाइराखेको छ होइन। अब हेर्दै जाउँ, अब अहिलेको सरकारले, पुरानो सरकारले प्रतिशोध साध्यो, अहिलेको सरकारले चाहिँ केही गर्नुहुन्छ कि भन्ने आशा थियो। किनभने अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूले भन्नुहुन्थ्यो, मिडियालाई पनि भन्नुभएको थियो, तपाईँहरूकै मिडियामा भन्नुभएको थियो, एउटै मान्छेलाई घुमाएको घुमाई घुमाएको घुमाई आधा रातमा उठाएर भनेर भन्नुहुन्थ्यो। अब त्यहाँ कुर्सीमा पुगिसकेपछि उहाँ चुप्पो लाग्नुभयो।
होइन, झन्डै झन्डै 3 महिना भइसक्यो यो सरकार बनेको नि, केही छैन अहिलेसम्म सारसुर।
हजुर। अब यस्तो छ, यो के भने नि, अब यो सरकार आम जनतालाई के थियो भने जेनजीको आन्दोलनपछि सरकारमा प्रधानमन्त्री हुनुभयो, जेनजीले उहाँ चाहिँ प्रधानमन्त्री बनायो भन्ने थियो। तर यो जनतालाई भ्रम हो, भ्रम नपर्नु होला। केपी ओलीले भनिसक्नु भएको छ, केपी ओलीकै सिफारिसमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ। अनि उहाँलाई त समाएर पछाडिबाट क्याप्चर गरेर समाएर राख्नु भएको छ। अनि उसले अगाडि के गर्नु त? उसले त हात पछाडि बाँधेको छ मात्र, उसले बोल्ने मात्र, बोलेर मात्र भएन।
भनेपछि यो सरकार पनि केपी ओलीले चलाएको हो,
यो त नि, त्यो त देखेकै कुरा हो त। अब यो त मैले भनेको होइन, उहाँ होइन जेनजीको आन्दोलनपछि आएको सरकार हो।
जेनजीले बनाएको सरकार नि। तपाईँ कस्तो आरोप लगाउँदै हुनुहुन्छ फेरि?
सबै आम जनतालाई, मलाईदेखि लिएर अरू सबैलाई पनि भ्रम यही थियो। तर जुन केपी ओलीले एउटा भाषणमा भन्नुभएको छ नि, त्यो उहाँको बोली र अदालतमा हाम्रा राष्ट्रपति रामचन्द्र पौडेलले दिएको लिखित जवाफमै भनिसक्नु भएको छ, यो चाहिँ केपी ओलीको सिफारिसमै बनेको हो प्रधानमन्त्री सुशीला कार्की भनिसक्नु भएको छ।
होइन, त्यसै कारणले गर्दाखेरि अहिले प्रतिशोध भएर रविको मुद्दा हेर्न नमिल्ने बनाएको हो यस्तो।
हो, उहाँलाई हातखुट्टा बाँधिएको छ। यहाँ सुशीला कार्कीलाई पनि पार्टी पुराना दलले हातखुट्टा बाँधिएको छ, बिचरा बोल्ने मात्रै हो। एक त उहाँ वृद्ध भइसक्नु भएको छ भनौँ न होइन, 80 वर्षपछि त वृद्ध नै हुन्छन्।
हजुर हजुर।
अब ल 73 वर्ष पुग्नुभयो, कति भयो त?
73 वर्षको हुनुहुन्छ उहाँ।
उहाँ त वृद्ध भत्ता खाएर बस्ने बेलाको त हुनुहुन्छ नि होइन। हुन त अब उहाँ अब युवाहरूलाई चाहिँ विदेशतिर खेदाउनु भएको छ, बिचरा हिँड्न नसक्ने नसक्ने चाहिँ कुर्सी ओगटेर बस्नु भएको छ। अनि अरूलाई चाहिँ वृद्ध भत्ता दिएर आराम गर्नुहोस् भन्नुहुन्छ, अनि आफू चाहिँ पुरै 80 वर्ष भए पनि 16 वर्ष छु भनेर भन्नुहुन्छ, तर हिँड्ने बेलामा समाएर हिँडाउनुपर्छ।
त्यसो भए रवि लामिछाने जेलभित्रैबाट चुनाव लड्ने तयारी गर्दै हुनुहुन्छ। जेलभित्रैबाट रवि लामिछानेले चुनाव जित्न सक्नुहुन्छ त? के छ, उहाँले जित्न सक्ने माहौल छ कि छैन, के छ?
अब म अहिले देशव्यापी रूपमा घुमिरहेको छु। घुम्दै जाँदा कति ठाउँमा चिया खाने ठाउँमा गएर बस्यो भने पनि म फल्ना हुँ भनेर नचिने तापनि उहाँहरूको कुराहरू सुन्दाखेरि नि जसका मुखमा पनि रवि नै छन् कि वाइवाई छ।
रविको वाहवाही छ, चर्चा छ।
र उहाँको हाई उहाँ रवि दाइले
चुनाव त्यसो भए उहाँले जित्नुहुन्छ यसपालि पनि, फेरि पनि जेलभित्रैबाट।
मजाले जित्नुहुन्छ, दुई मतै छैन। र अरूले भन्न म सक्दिनँ, रवि लामिछानेले जेलैभित्र बसे पनि उहाँले जित्नुहुन्छ। किन भन्नुहुन्छ भने रवि लामिछानेले बोलेका हरेक कुरा र उहाँले गर्न खोजेका कामहरू त जनतालाई थाहा छ नि त। अब पहिलेका जस्तो अनपढ कालो अक्षर भैँसी बराबर गरेका त जनता छैन नि त, अहिले त बुझ्छन् नि त। अहिले साँच्चै भन्नु भने यो जेनजी आन्दोलन भएको पनि रवि दाईले नै गर्दा भन्दा फरक पर्दैन। किन भन्नुहुन्छ भने रवि दाईले यदि भ्रष्टाचारको काण्डका यी हुन् भनेर छुट्याउनु भएको थिएन र देखाइदिनु भएको थिएन र हामीलाई छर्लङ्ग पार्नु भएको थिएन भने जेनजी आन्दोलन पनि हुने थिएन। यो जेनजी आन्दोलन हुनुमा सबैभन्दा पहिले प्रेरणा चाहिँ रवि दाईबाटै हो।
भनेपछि वैकल्पिक राजनीतिक रूपमा रवि लामिछाने अहिले उदाउँदै आउनु भएको छ होइन, उहाँहरूसँग विभिन्न दल, राजनीतिक दलहरू यति बेला मिल्ने क्रममा हुनुहुन्छ। के छ अहिले ठुलो शक्तिको रूपमा, प्रमुख शक्तिको रूपमा, वैकल्पिकबाट मूलधारको राजनीतिक रूपमा रासोपा अगाडि आउला त? तपाईँलाई के लाग्छ?
रासपा आउनुपर्छ, रासपा आउनुपर्छ। किनभने यदि रासपा आएन भने हामीले 33-34 वर्षदेखि हालीमुहाली गरेर बसेको शासन सत्तामा बस्ने यिनै बड्डाहरू हामी जन्मिँदाखेरि हाम्रो बुवाले सुनाउँदा कथा सुनाउँदा पनि यिनै बड्डाको कथा सुनाउनु भएको थियो। अब अहिले हामी हजुरआमा हुने बेला भइसक्यो, अहिले पनि तिनै बड्डाको कथा सुन्नुपर्छ भने अब नयाँ जेनेरेसन त आउनुपर्छ, युवाले देश चलाउनुपर्छ,
देशको प्रमुख राजनीतिक दल त्यसमा रासोपा बन्नुपर्छ, रवि लामिछाने पार्टीको सभापति भइराख्नुपर्छ।
बन्नुपर्छ,
त्यसो भए
भइराख्नुपर्छ। किनभने अहिले कतिपय अहिले मिडियामा बोलेका कुराहरू म सुनिरहेको छु, सभापति रवि लामिछाने नभएर अरू नै होस् भन्ने पनि कतिको धारणाहरू छ अरे। तर म एउटा कुरा भन्छु, मेरो बाबा बुढो हुँदै जानुभयो अथवा मेरो बाबालाई दुःख पर्यो भने उतापट्टि फ्याँकेर मैले अर्काको बाउलाई बाउ मेरो बाबा भन्न पाउँछु त? अनि उहाँले जन्माएको पार्टी हो, अनि उहाँ नै सभापति हुनु भएन भने त्यो मे बिनाको दाइँ गर्नलाई हो।
भनेपछि बाउ हाले जस्तै हुन्छ, उहाँलाई फाल्नु भएन।
त्यो त उहाँ अभिभावक हुनुहुन्छ। रासपाको बीजारोपण गर्ने नै रवि दाई हो भने त रवि दाई बिनाको रासपा त असम्भव हो।
भनेपछि रवि मात्रै एकमात्र व्यक्ति जसले राजसभा चलाउन सक्छ।
हो, उहाँ एउटा हाम्रो दिमाग हुनुहुन्छ, अनि अरू भनेको हात खुट्टा हो। यदि
तपाईँ रवि लामिछानेलाई भेट्न आउनुभयो हो कि भेटेर निस्किसक्नु भएको, खास के हो?
म भेट्न जाँदैछु, अब
नौखु कारागारमा तपाईँ हुनुहुन्छ यति बेला, तपाईँ अहिलेसम्म भेट्नु भएको थिएन, कतिचोटि भेट्नु भएको छ कि आज पहिलोचोटि हो?
हजुर, मैले पहिला उहाँ भैरवा गएर पनि भेटेको थिएँ, अनि अहिले पनि भेट्ने हो। अब म अलिकति बाहिरको फिल्डमा र एउटा समाजसेवी पनि भएकोले गर्दाखेरि बाहिर कुद्नु परेको थियो, अनि भ्याएको थिइनँ। अब खबर त म दिनै पछि पाइ नै हाल्छु।
अनि रविजीको जोस जाँगर तपाईँले कसरी हेर्नु भएको छ? तपाईँले पहिला भैरवमा भेट्नु भएको, अब एकछिनमा भेट्नु हुनेवाला छ, उहाँकोलाई तपाईँले फर्स्ट टाइम भेट्दाखेरि कस्तो महसुस गर्नुभएको थियो?
हजुर,
उहाँको जोस जाँगर, उहाँको मेन्टालिटी, उहाँको विचार, उहाँको जाँगर, उहाँको इमोसन कस्तो छ, के छ?
अब त्यो त खोइ म नै आफै दङ्ग पर्छु कि म रवि दाईलाई देखेँ भने नि अब त्यो जेलमा परेको रवि दाई हो र जस्तो लाग्छ कि। उहाँको फेस, उहाँको बोली, उहाँको दम, अनि उहाँको जुन हुन्छ नि अनुहारमा हुनुपर्ने चमकता नि जस्ताको तस्तै नै छ कि। यदि गल्ती गरेको छ भने नि कोही मान्छेको शिर उज्यालो हुँदैन कि, कतै न कतै त अलिकति नर्भस फिल हुन्छ नि, तर त्यो रवि दाईमा देखिन्न।
रवि लामिछाने कारागारमा भइरहँदाखेरि चाहिँ देशको प्रमुख राजनीतिक दल बन्ला त एमाले काङ्ग्रेस महाधिवेशनको तयारी गरिरहेछन्, निखारिएर नेतृत्व अगाडि ल्याउँदैछन्। हेर्नुहोस् है, फेरि पुराना नेतृत्वहरूले पद छोडेर अर्को प्रतिस्पर्धा हुँदैछ त्यहाँनिर, के प्रमुख दल बन्ला त रासोपा? हेर्नुहोस् त अरू दलको अवस्था।
यो त प्रमुख दल बन्छ रासपा भन्दा पनि म यही मिडियाहरू मार्फतै आम जनतालाई आह्वान गर्न चाहन्छु, तपाईँ हामी सचिम, अब हामीले यतिका वर्ष हेरेकै हौँ, अब नयाँलाई हामीले हेर्नुपर्छ, हामी सुध्रिनुपर्छ, हामी सचिनुपर्छ र हामीले देशलाई निकास गर्ने हो भने युवाले देश हाँक्नुपर्छ भन्ने आम जनतामा जनता चाहिँ सचिएर चाहिँ यसपालि अब हरेक आन्दोलन गर्दा जितिएन, यो भोटको एउटा आन्दोलन सम्झ्यौँ। यो भोट चाहिँ मतलाई चाहिँ दान भन्दा पनि दान दिएको कुरा भनेको चाहिँ तपाईँहरूले दान दिएपछि उसले बेचोस्, खाओस्, मारोस्, फ्याँकोस्, हामीलाई मतलब भएन। तर हामीले अब दिएको भोट चाहिँ एउटा बिरुवा हो, जुन बिरुवा राम्रो ठाउँमा रोपेर चाहिँ त्यो बिरुवा हुर्काउनु पर्छ, बढाउनु पर्छ, फलाउनु पर्छ भन्ने उद्देश्यले आम जनता लाग्नुभयो भने रासपा हाम्रो नेपालको पहिलो दल हुन पुग्छ।
भनेपछि यसपालि जनताले मत फेर्ने, त्यसो भए घन्टी हल्लाउने,
मत फेर्नुपर्छ, घन्टी हल्लाउने धेरै ठाउँमा हल्लिसकेको छ घन्टी होला न। अब कतिपय म यही मिडिया मार्फत एउटा कुरा जानकारी गराउन चाहन्छु, कृपया मेरो नेपालका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई यदि चुनावको दिनभन्दा केही समय अगाडिदेखि मासु र भात खुवाएर तपाईँलाई 500को नोट दिएर 20 रुपियाँको रक्सी हातमा थमाएर एक चोक्टा मासु र भात दिए भनेर तपाईँलाई जिन्दगीभरि पुग्दैन के। तपाईँहरूले एक दिन खाएको मासु र भातमा बिकेर दिएको भोटले आज देशलाई 50 वर्ष पछाडि धकेल्ने अवस्था छ भने अब सचिएर त्यो मासु भात होइन कि, खानुहोस्, मजाले खानुहोस्, तर मत बदलिदिनुहोस्, भोट चाहिँ घन्टीलाई नै हालिदिनुहोस्, एकदमै घन्टी हल्लाइदिनुहोस्, घन्टी बजाइदिनुहोस्।
भोट चाहिँ घन्टीलाई हाल्नुहोस्, घन्टी हल्लाउनुहोस् बिहान उठेर,
यो घन्टी भनेर मात्र यति महत्त्व छ घन्टीको, किन घन्टी भयो भन्नुहुन्छ भने यो घन्टी त हामीले उठेर नुहाइधुवाइपछि हामीले पहिले पूजा गर्दा पनि घन्टी नै बजाउँछौँ। किन बजाउँछौँ भन्नु भने हामी एउटा यो त हिन्दू धर्मको थलो हो होइन, हिन्दू धर्मको थलो हो।
पवित्र भन्नुको लागि।
हामीले घन्टी बजायौँ भने पनि निन्द्रामा परेका मान्छेहरू नि बिउजिने, अनि दिमागमा अनेक कुराहरू खेल्दैछन् भने, नकारात्मक कुरा खेल्छ भने नि घन्टीको टिनिनीले चाहिँ त्यो दिमागलाई सकारात्मक ल्याउँछ भन्ने पनि छ नि त। भने त्यही घन्टी छ हाम्रो एउटा चुनाव चिन्ह भने, अनि घन्टीमा मत नहाल्ने को होला? र घन्टी चिन्ह र घन्टी हो यो रासपाको भन्ने नचिन्ने सायदै कमै छन् अहिले चाहिँ।
हस् thank
एकदमै धेरै धेरै धन्यवाद।
ल thank you.